नमस्कार श्रोताबिनहरू, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हालसालै सञ्चालनमा आएको साहारा सुपरमार्केटले आकर्षकको रूपमा देशव्यापी रूपमा रहेको अम्ब्रेला स्ट्रिट पनि बनाइसकेको छ र अन्य यस मार्केटमा रहेर अन्य थुप्रै जानकारीको लागि यस मार्केटका सञ्चालिका श्री वीरञ्जना सापकोटा घिमिरेज्यूसँग रहेर कुराकानी गर्नेछौँ।
जस्तो वीरञ्जनाजी, तपाईँलाई यो साहारा सुपरमार्केट चाहिँ सञ्चालनको कन्सेप्ट चाहिँ कसरी आयो?
सबैभन्दा पहिला त धन्यवाद, आज यसरी अन्तर्वार्ता लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला त यो कन्सेप्ट चाहिँ कसरी आयो भने, अब हाम्रो यो पूर्वी चितवनका जति पनि बासिन्दाहरू छन् उहाँहरू अझै पनि राम्रो राम्रो ब्रान्डेडका सामानहरू खरिद गर्नु पर्यो भने हाम्रो यो क्षेत्रभन्दा बाहिर नानगढ, काठमाडौँ बाहिर बाहिर जानुहुन्छ। उहाँहरूको मागलाई, उहाँहरूको आवश्यकतालाई मध्यनजर राखेर हामीले हाम्रो आफ्नै क्षेत्रमा हामीले यस्ता ब्रान्डेड गुणस्तरीय वस्तुहरू, भरपर्दो विश्वासिलो वस्तुहरू हामीले आफैले दिन सक्यौँ भने उहाँहरूको आवश्यकतालाई एउटा परिपूर्ति गर्न सक्छौँ भने अर्कोतिर चाहिँ जो बेरोजगार भएर बस्नुभएको छ उहाँलाई एउटा रोजगार पनि हामी दिन सक्छौँ। त्यही उद्देश्यको साथमा चाहिँ हामीले यो सोचेका हौँ, यो साहारा सुपरमार्केट बनाउने। अहिले यहाँ चाहिँ तपाईँको यो जुन कोभिडको कारणले गर्दा चाहिँ उहाँहरू जो आफ्नो स्वदेशमा फर्किनु भएको छ उहाँहरूले एउटा राम्रो बिजनेस गरिराख्नु भएको छ। जो बेरोजगार हुनुहुन्थ्यो उहाँले पनि व्यवसाय चलाउनु भएको छ। त्यो चाहिँ अहिले हामीले चाहिँ उहाँलाई रोजगार दिन सकेका छौँ भने अर्कोतिर चाहिँ पूर्वी चितवनको मागलाई चाहिँ हामीले परिपूर्ति गर्न चाहिँ हामी अहिले सफल हुँदै आइरहेका छौँ।
जस्तो कस्टमरहरू साहारा सुपरमार्केटै भनेर चाहिँ के का लागि आउने?
साहारा सुपरमार्केटै भनेर चाहिँ अब अघि मैले भनिसकेँ नि, यो कति ब्रान्डेड गुणस्तरीय भरपर्दो वस्तुहरू जुन हाम्रो बच्चादेखि लिएर युवा बुढाहरू उहाँहरू सबैको लागि चाहिँ हामीले एउटा साहारा सुपरमार्केट, किनकि हाम्रो पूर्व चितवनलाई वासीहरूलाई चाहिँ एउटै सामान खरिद गर्नु पर्यो भने अनेक थरी टाढा टाढा धेरै ठाउँमा भौतारी नपरोस् भनेर एउटै छाना मुनि नै हामीले चाहिँ उहाँहरूको चाहिँ मागलाई, उहाँलाई एउटा सहज होस् भनेर हामीले यो साहारा सुपरमार्केटलाई हामीले गरेका छौँ। अहिले यहाँ चाहिँ हामीले एउटा सपिङ मात्र नभइकन हामीले यहाँ चाहिँ एउटा जुम्बा पनि हामीले स्थापना गरेका छौँ, किनकि यो पूर्वी चितवनमा अहिले जुम्बा पनि तपाईँको यहाँ नभएको कारणले गर्दा धेरै आवश्यकता र माग छ भनेपछि हामीले त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि अहिले जुम्बा पनि हामीले हिजो भर्खरै उद्घाटन भएको छ। र भोलि चाहिँ तपाईँको यो जुन हाम्रो ठेट नेपाली जुन ढेँडोहरू लगायत नेपाली खानेकुराहरू, नेपाली परिकारहरूलाई पनि हामीले प्रवर्धन र विकास गर्नुपर्छ। त्यो उद्देश्यको साथमा भोलि हाम्रो यहाँ चाहिँ चिउनी रेस्टुरेन्ट चाहिँ भोलि उद्घाटन हुँदैछ। सबैजनालाई चाहिँ म यो जानकारी पनि गराउन चाहन्छु।
जस्तो कस्टमरहरूले अलिकति राम्रो र सस्तो सामान जोसुकै कस्टमरले पनि चाहेको हुन्छ, जस्तो सापा यो तपाईँहरूको मार्केटमा चाहिँ यहाँ आइसकेपछि चाहिँ कस्टमरले चाहिँ कसरी ढुक्क हुने, कतिको अब सस्तो हिसाबले अथवा महँगो हिसाबले कस्तो खालको सामानहरू चाहिँ यहाँ उपलब्ध छ?
हजुर, धन्यवाद। सामानहरू चाहिँ तपाईँको हामी यहाँ यो पूर्वी चितवन बजार चाहिँ अहिले बिस्तारै बिस्तारै ठुलो व्यापक रूपले चाहिँ विस्तार हुँदैछ। तर पनि अन्य क्षेत्रहरूमा पाइने सामानभन्दा पनि यो ठाउँ भनेको चाहिँ एउटा साहारा सुपरमार्केट जाउँ, त्यहाँ चाहिँ एउटा राम्रो गुणस्तरीय वस्तु पाउँछ, त्यहाँ बलियो सामान पाउँछ भन्ने एउटा भरपर्दो एउटा मार्केटको रूपमा हामीले स्थापित गराउन थालेका हौँ। यहाँलाई जानकारी गराउन चाहन्छु। यो
त्यति लामो समय पनि भएको छैन स्थापना भएको, जस्तो कस्टमरहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
अहिले कस्टमरहरू यति खुसी हुनुभएको छ कि एकचोटि लिएर जानुभएका जति पनि कस्टमरहरू छ उहाँहरू चाहिँ जो सामान चाहिँ यहाँ चाहिँ एकदम क्वालिटी पाउने रहेछ, यति सफा मार्केट। अहिले हाम्रो यो साहारा सुपर मार्केटलाई चाहिँ एउटा सफा मार्केटको रूपमा पनि हाम्रो कस्टमरहरूले सङ्केत दिनुभएको छ, नामाकरण गर्नुभएको छ। र हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब हामी अन्त अन्त भौतारिरहनु परेन, एकै ठाउँमा पाउने भएको कारणले गर्दा उहाँहरू यति सहज छ। यति मात्रै नभइकन हामीले चाहिँ हाम्रो सिसी क्यामेराको कैदमा राखिएको छ, यहाँ सिसी क्यामेरा छ, हाम्रो सेक्युरिटी गार्ड हुनुहुन्छ, उहाँहरू यति ढुक्क हुनुहुन्छ कि आफूले सामान खरिद गर्नको लागि चाहिँ सबै व्यवस्था भएको कारणले गर्दा उहाँहरू चाहिँ एउटा ढुक्क भएर चाहिँ यहाँ लिएर जानुहुन्छ। र यहाँ एकचोटि लिएर जानुभएको कस्टमर उहाँले आफ्ना परिवार, छरछिमेक, साथीहरूलाई पनि लिएर आउनुभएको चाहिँ हामी देखिरहेका छौँ।
जस्तो नेपालमाको विभिन्न ठाउँमा चाहिँ अम्ब्रेला स्ट्रिट को रूपमा चाहिँ अलिकति परिचित भइराखेको यो समयमा यहाँ पनि अम्ब्रेला स्ट्रिटको रूपमा चाहिँ तपाईँहरूले अम्ब्रेला राख्नुभएको रहेछ। यसको आकर्षण चाहिँ कतिको बढिरहेछ?
धन्यवाद। यो अम्ब्रेला स्ट्रिट चाहिँ अहिले हामीले राख्नुको मुख्य कारण चाहिँ के छ भने अहिले हामीले चाहिँ जुन उद्देश्यको साथमा हामीले यो साहारा सुपरमार्केट हामीले सञ्चालन गरेका छौँ, यसको अझै पनि व्यापक रूपले चाहिँ प्रचार प्रसार हुन सकिरहेको छैन। यसलाई अब कसरी हामीले चाहिँ बाहिर हाम्रो ग्राहकहरूलाई, पूर्वी चितवनवासीहरूलाई हाम्रो यो साहारा सुपरमार्केट यहाँ छ भनेर हामीले कसरी गराउने भन्दा एउटा कुनै एउटा सोच योजना ल्यायो भने पक्कै पनि उहाँहरू चाहिँ ले चाहिँ अब अम्ब्रेला स्ट्रिट भनेपछि एउटा यसले आकर्षण बढाउँछ भनेर नै हामीले चाहिँ यसको सोच राखेका हौँ। अहिले हामीले त्यो मात्र नभइकन हाम्रा ग्राहकहरूलाई चाहिँ एउटा आफूलाई चाहिने आवश्यकता परेका वस्तुहरू खरिद गरेपछि उहाँहरू चाहिँ एउटा यो अम्ब्रेला स्ट्रिटको अवलोकन गरेर एउटा मनोरञ्जनको साथमा पनि उहाँहरू लिनुहुन्छ भन्ने उद्देश्यको साथमा हामीले यो सञ्चालन गरेका हौँ।
जस्तो यो मार्केटभित्र चाहिँ नेपाली प्रडक्टहरूलाई चाहिँ कतिको प्राथमिकता दिनुभएको छ?
धन्यवाद। अहिले भर्खरै पनि मैले भने जस्तो कि अब हाम्रो यो मार्केटले चाहिँ एउटा हामीले एउटा नेपाल भन्ने कुरा चाहिँ नेपाल चाहिँ हाम्रो देश चाहिँ परनिर्भरतामा आधारित छ हैन। अब हामीले कसरी अब हामीले चाहिँ एउटा आत्मनिर्भर बनाउने त्यो उद्देश्यको साथमा हामीले हाम्रो उत्पादनलाई नै हामीले सबैभन्दा पहिलो प्राथमिकता दिनुपर्छ। त्यसै कारणले गर्दा अहिले हामीले जुन रेस्टुरेन्ट खोलेका छौँ त्यहाँ ठेट नेपाली खानेकुरा परिकारहरू मात्रै हुन्छ र मैले चाहिँ अब यहाँ सबैलाई भनेको छु कि सकभर हाम्रो नेपाली उत्पादनलाई नै हामीले रोजौँ र जुन राम्रो छ, जुन गुणस्तरीय छ त्यसलाई चाहिँ हामीले राख्नुपर्छ भन्ने कुरा हामी सरसल्लाह गरेका थियौँ। यहाँ एउटा मार्केट व्यवस्थापन समिति पनि रहेको छ। हामी बेला बेलामा हामी मार्केट को चाहिँ यो कार्यक्रमहरू, मिटिङहरू गरिरहन्छौँ। अस्ति भर्खरै हामीले चाहिँ एउटा साङ्गीतिक कार्यक्रम गरेका थियौँ कि त्यो साङ्गीतिक कार्यक्रम मात्र नभइकन एउटा भर्चुअल एउटा फुड फेस्टिभल जस्तो कि हाम्रो देश एउटा विभिन्न जात धर्म वर्ग ले भरिपूर्ण धनी हामी र विभिन्न जात धर्म रहेको हाम्रो यो चितवनमा हामीले चाहिँ विभिन्न जातका परिकारहरू, मौलिक परिकारहरूलाई पनि हामीले यहाँ प्रस्तुत गरेका थियौँ। त्यसमा धेरै हाम्रा ग्राहकहरू, वरपरका धेरै बासिन्दाहरू पनि आउनु भएर उहाँले यो सांस्कृतिक कार्यक्रमबाट मनोरञ्जनको साथसाथमा हामीले एउटा सांस्कृतिक कार्यक्रम यस कारण गर्न थाल्यौँ कि हाम्रा कलाकारहरूको एउटा प्रवर्धन र उहाँको विकासको लागि पनि हामीले यस्ता सांस्कृतिक कार्यक्रमहरू ल्याइरहनुपर्छ भन्ने उद्देश्यको साथमा अस्ति भर्खरै गऱ्यौँ र हाम्रा विभिन्न जनजातिहरूले उहाँको मौलिक परिकारको पनि एउटा प्रवर्धन गर्नको लागि भनेर हामीले अस्ति भर्खर फुड फेस्टिभल पनि यहीँ गरेका थियौँ र हाम्रो आगामी पनि यस्तै यस्तै कार्यक्रमहरू रहनेछ, यहाँलाई जानकारी गराउन चाहन्छु।
जस्तो यहाँको व्यवसायीहरू मिलेर तपाईँहरू मिलेर चाहिँ यहाँको व्यवसायीहरूले सबैले चाहिँ केही पर्सेन्ट चाहिँ सहयोग गर्ने पनि कुरा मैले सुनेको थिएँ, यसको बारेमा नि थोरै बताइदिनुहोस् न।
धन्यवाद। हाम्रो यो मेन चाहिँ यो साहारा सुपरमार्केट हामीले नामाकरण गऱ्यौँ। एउटा साहारा भनेको जुन बेसहारा, जो अनाथ, जो घर परिवारबाट बेसहारा हुनुभएका उहाँहरूको लागि चाहिँ एउटा केही सहारा बनौँ यो सुपरमार्केट भनेर नि हामीले एउटा साहारा नामाकरण गरेका हौँ। हामीले जति पनि यो बिक्री वितरण गर्छौँ त्यसको नाफाको 3% चाहिँ उहाँको लागि चाहिँ हामीले छुटाएका छौँ र यो चाहिँ अब हामी केही समय अथवा कुनै महिना अथवा कुनै समय तोकेर चाहिँ उहाँलाई चाहिँ हामी छिट्टै वितरण पनि गर्नेछौँ।
जस्तो हामी कुराकानीको अन्तिमतिर पनि छौँ। सम्पूर्ण यहाँ साहारा सुपरमार्केट आउनुभएका अथवा अहिलेसम्म नआउनुभएका ग्राहकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण हाम्रा पूर्वी चितवन, विशेष गरेर हाम्रा पूर्वी चितवनका सम्पूर्ण बासिन्दाहरूमा सम्पूर्णमा चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूकै आवश्यकता मागलाई परिपूर्ति गर्नको लागि नै हामीले यो साहारा सुपरमार्केट हामीले सञ्चालन गरेका छौँ। आउनुहोस्, यहाँ तपाईँहरूले सोचेको, तपाईँ धेरै ठाउँमा भौतारिरहनु पर्दैन, एकै छाना मुनि यहाँ तपाईँलाई चाहिने बच्चा बच्चीदेखि लिएर तपाईँका छोराछोरी, नाति पलाती, हजुरबा हजुरआमा सबैको लागि एउटै ठाउँमा पाइन्छ। एउटा सुरक्षित रूपमा हामी तपाईँलाई कुनै चोरी, कुनै पनि तपाईँ शङ्का गर्नु पर्दैन, यहाँ सबै सुरक्षितको साथमा चाहिँ तपाईँहरूले यहाँ खरिद गर्न सक्नुहुनेछ। र यहाँ एउटा जुम्बा पनि हामी खोलेका छौँ र त्यस्तै गरेर नेपाली ठेट परिकारका खानेकुराको लागि हामी रेस्टुरेन्ट पनि राखेका छौँ र यहाँ तपाईँलाई चाहिने सबै सामान यहाँ छ। ढुक्क भएर सपिङ गर्नुहोस् र यो अम्ब्रेला स्ट्रिट तपाईँहरूको लागि नै हामीले यहाँ बनाएका छौँ र भरपुर मनोरञ्जन र आफूलाई कैद गरेर फोटो पनि लिन सक्नुहुनेछ। यहाँलाई म जानकारी गराएर र यसको बारेमा चाहिँ यहाँहरू कसैले पनि थाहा पाउनु भएछ भने कृपया आफ्नो छर छिमेक साथीभाइ सबैलाई जानकारी गराइदिनु कि सौराचोकैमा चाहिँ साहारा सुपर मार्केट छ, यहाँ राम्रो राम्रो गुणस्तरीय वस्तु पाइन्छ भन्ने कुरा जानकारी गराइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।